नमस्कार दर्शकवृन्द, हामी छौँ कोर पोखरा छिर्ने भनेर स्थल भनेर चिनिन्छ पोखराको पृथ्वी चोक चाइना पुलबाट छिरेपछि कोर पोखरा मान्ने गरिन्छ र यहाँ कोर पोखरा भनेको पोखरा भित्रिने बित्तिकै एउटा आकर्षण थपियोस् भनेर पोखरा महानगरपालिकाले पोखरा घर निर्माण गरिरहेको छ। त्यहाँ प्रज्ञा प्रतिष्ठान रहनेछ, लाइब्रेरी रहनेछ, त्यसै गरी घण्टाघर रहनेछ, कोसेली घर रहनेछ, लगायत त्यहाँ केही पूर्वाधारहरू त्यहाँ बन्नेछन्, कार्यालयहरू रहनेछन्। ती कार्यालयहरूमा पोखरा महानगरपालिकाले के के गर्नेछ अथवा त्यो भवन निर्माणको काम के कति भयो, कहिलेदेखि सञ्चालन आउँछ र के के हुन्छ त्यहाँभित्र आज हामी देखाउने प्रयास गर्नेछौँ। हामीसँग यति बेला स्थलमै हुनुहुन्छ पोखरा महानगरपालिका भवन तथा पूर्वाधार शाखाका प्रमुख इन्जिनियर लक्ष्मी प्रसाद गौतम। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब पोखरा घर यहाँ चाहिँ जुन सञ्चालन गर्दै हुनुहुन्छ, अब त्यहाँ यो पहिला त सम्पन्न हुनु पर्यो होइन?
हजुर हजुर।
सम्पन्न गर्ने क्रममै देखिन्छ यसो बाहिरबाट हेर्दाखेरि कति प्रतिशत यसको काम पुरा भयो र के कसरी अगाडि बढ्दैछ, यहीँबाट सुरु गरौँ।
यो पोखरा घर हाम्रो चाहिँ लगभग लगभग अहिले हालको अवस्थामा 90% भन्दा बढी कार्य सकिसकेको छ। अब भित्र अब फिनिसिङको कार्यहरू केही बाँकी रहेको भएर लगभग अब एक महिनाको हाराहारीमा हामीले चाहिँ काम कम्प्लिटै गर्छौँ।
हजुर
एक महिनाको हाराहारीमा हामीले काम कम्प्लिट गर्नेवाला छौँ है।
हजुर,
अनि यसपछि हामीले चाहिँ अब यो अब जेठ 1 गतेदेखि सञ्चालनमा 2083 जेठ महिनाको जेठको 1 गतेबाटै हामीले सञ्चालन ल्याउन सकिन्छ।
कहिलेदेखि सञ्चालनमा आउँछ भन्न सक्छौँ? हजुर, अब के के बन्नुपर्ने, के के बनिरहेछ?
अब अहिले बन्नुपर्ने कुराहरू लगभग लगभग सकिसकेको छ होइन।
हजुर
अब अहिले हामीले चाहिँ अलिकति इलेक्ट्रिफिकेसनको काम र यो घडी माथि हाम्रो घन्टाघरको घडी हाल्न बाँकी नै छ।
हजुर,
यसले गर्दाखेरि केही समय लिएको, नत्र भने लगभग लगभग यो चैत महिनाभरि पनि सकिने अवस्था पनि छ। यो घडी र इलेक्ट्रिफिकेसनको केही काम रहेको भएर र हामीलाई अलिकति कामको बेलामा जग्गाको विवाद पनि भयो केही समय कम्पाउन्ड वाल लगाउँदाखेरि, यसले गर्दाखेरि केही समय लिङ्गरिङ भएको थियो।
ए हजुर
लगभग अब चाहिँ हामी अन्तिम चरणमै छौँ। लगभग जसरी नै हामीले चाहिँ वैशाखमा चाहिँ रनिङ गर्न सक्ने अवस्थामा छौँ हामी 2083 वैशाखमा।
हजुर, अब हजुर, अब अलिकति जानकारी दिउँ न।
हजुर हजुर, भूमिगत सहितको ग्राउन्ड फ्लोरबाट यो सञ्चालनमा आउँछ।
ग्राउन्ड फ्लोर पनि छ यसको होइन?
हामीले यहाँ पार्किङको लागि तल चाहिँ भूमिगत पार्किङको लागि लगभग 50-60वटा मोटरसाइकल होइन, 4-5वटा साना खालका साना साइजका गाडीहरू पनि अटाउँछ। यो किनभने जेड आकारमा बनेको भएर हामीले ठुला चाहिँ गाडीहरूलाई टर्निङ अलिकति पुग्दैन तल होइन, साना खालका गाडीहरू चारवटा जति अटेर अरू 50-60वटा मोटरसाइकल पनि अट्न सक्ने क्यापेसिटीको छ।
हजुर
हाम्रो यो फर्स्ट फ्लोरमा चाहिँ यतापट्टि हामीले चाहिँ पब्लिकहरूको लागि चाहिँ टोइलेटको लागि व्यवस्था छ, शौचालय र अनि स्नानघर, मान्छे यहाँ आएर पे गरेर नुहाउन पनि पाउँछन्।
हजुर हजुर, यो नजिकै बस पार्क पनि छ होइन?
अनि बस पार्क नजिकै छ, मान्छे बस पार्कबाट झर्ने बित्तिकै आफूले यहाँ नुहाइधुवाइ गर्ने, हातखुट्टा धुने अथवा चाहिँ टोइलेट प्रयोग गर्न चाहिँ पाउँछन्।
हजुर,
हामीले यहाँ अपाङ्ग मैत्री पनि छ।
कतिजनाले एकैपटकमा पाउने त्यहाँ?
एकैपटकमा हाम्रो 20देखि 25जना, टोटल 25जनाले चाहिँ एकैपटकमा प्रयोग गर्न सक्छन्।
25 एकैपटक टोयलेट बाथरुम प्रयोग गर्न सक्छ।
एकैपटक प्रयोग गर्न। हजुर हजुर।
हजुर, त्यसभन्दा माथि के रहन्छ?
यो यसको अगाडिपट्टिको भागमा हाम्रो कोसेली घर रहन्छ होइन।
हजुर
अनि त्यसपछि पहिलो तलामा हाम्रो लाइब्रेरी र प्रज्ञा प्रतिष्ठानको लागि एउटा घर रहन्छ भने त्योभन्दा माथि चाहिँ आर्ट ग्यालेरी रहन्छ।
हजुर हजुर,
हाम्रो यो 3 तलाको माथिको, यसपछि त्योभन्दा माथि चाहिँ घन्टाघर रहन्छ।
त्योभन्दा माथि घन्टाघर रहने भयो।
घन्टाघर रहने हो। हजुर
अब जानकारी दिउँ न, यसको चाहिँ निर्माणको कार्य तोकिएको समयमा यो पनि सम्पन्न हुन सकेन क्यारे, केही समय लाग्यो अलि बढी होइन?
हजुर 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 हजुर। केही समय हामीले अहिले एकपटकलाई चाहिँ म्याद थप गर्नुपर्ने अवस्था आयो।
हजुर,
यो बिचमा अलिकति अब हामीले अब आर्थिक कारणले गर्दा पनि, किनभने अफिसले कार्यालयले समयमा अलिकति भुक्तानी गर्न चाहिँ अलिकति ढिलाइ नै भयो हो।
भनेको निर्माण कम्पनीको तर्फबाट होइन?
निर्माण कम्पनीको तर्फबाट ढिलाइ भएको होइन।
ए हजुर
हजुर, हामीले भुक्तानीमा केही चाहिँ हामीले कार्यालयबाट भुक्तानीमा केही ढिलाइ भएको कारणले गर्दाखेरि अलिकति लिङ्गरिङ पनि भएको थियो। अगाडि कम्पाउन्ड वाल पनि हाम्रो यो थप काम हो, थप कार्य गर्दा पनि केही समय लागेको भएर हामीले म्याद थप गर्नु पर्यो हो। अब म्याद थप गर्दा पनि हामीले एकचोटि प्रथमचोटिलाई मात्रै हो म्याद थप। अब यो चाहिँ लगभग अब अहिले हामी 90%को हाराहारीमा पुगिसकेपछि अब एक महिनाको यो चैत मसान्तभित्रै यो घडीको काम गरेपछि लगभग सकिन्छ।
हजुर, अलिकति लागतको पनि जानकारी दिउँ न हाम्रो दर्शकहरूलाई।
यो चाहिँ एग्रिमेन्ट 6 करोड 12 लाख 945 रुपियाँमा एग्रिमेन्ट भएको हो।
हजुर,
अनि अब भौतिक प्रगति 90% मैले भनिहालेँ होइन।
हो,
यो चाहिँ 2080 साल चैतको 9 गते एग्रिमेन्ट भएको हो। लगभग अहिले 2 वर्ष पुग्यो, ठ्याक्कै 2 वर्षमा कम्प्लिट हुने लक्ष्यमा छ।
अवस्थामा छ। हजुर।
हजुर
अब अलिकति कस्तो देखिन्छ यो चाहिँ ठ्याक्कै? हामीले कोसेली घर पनि भनिरहेछौँ, घन्टाघर पनि भनिरहेछौँ, पोखरा घर, यो पोखराको एउटा आकर्षणको चिनारी हुने भएको हिसाबले यसलाई समग्र पोखरा घरकै नाम दिएका छौँ।
हजुर हजुर हजुर। यो चाहिँ कस्तो बनाउन लागि भन्दा हामीले यो नयाँ मोडेलका घरहरू प्लस पुरानो पनि झल्को दियोस्। पुरानो घरहरूको चाहिँ जसरी बल्कोनी निकालिएको छ हामीले यता दुई ठाउँमा होइन, यो पुरानो घरहरूमा चाहिँ काठका घरहरूमा हामीले बल्कोनी निकाल्थ्यौँ नि, त्यस्तै खालको लुक्सहरू बाहिरबाट देखिने।
हजुर
अब त्यसको पनि भयो। अब सुपर स्ट्रक्चरहरू नयाँ मोडेल अनुसार पनि बनाइने, दुईटाको चाहिँ बेजोड कम्बिनेसन गरेर बनाइएको चाहिँ हामीले सक्दो प्रयास गरेका हौँ राम्रो देखाउन।
हजुर। ए भनेको पोखराको कला संस्कृति पनि यहाँ छ।
कला संस्कृति पनि झल्किने र नयाँ स्ट्रक्चरको नयाँ मोडलिङ पनि प्रयोग गर्ने गरेर हामीले दुवै मोडल प्रयोग गरेका छौँ।
पोखरा महानगरको तपाईँहरूको निकै आलोचना भएको थियो कि भएको लाइब्रेरी भत्काइदियो, आर्ट ग्यालरी भत्काइदियो होइन, डोजर चलाएर त्यसो कहाँ के भन्ने नै भएन भन्ने खालको थियो, के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, त्यो उहाँहरूलाई चाहिँ त्यो लाइब्रेरी भत्काउँदाखेरि हामीलाई चाहिँ अलिकति केही आलोचना चाहिँ पब्लिकबाट आएकै हो। त्यसलाई चाहिँ एड्रेस गर्नलाई पनि हामीले चाहिँ यो फर्स्ट फ्लोरमा उहाँहरूलाई पहिलाको भन्दा व्यवस्थित, अझ एडभान्स, अब छेउछेउमा आफ्नो ल्यापटप राखेर बस्न सक्ने प्रत्येक ठाउँमा पटहरू राखिएको छ होइन। अनि उहाँहरूलाई चाहिँ एकदम स्पेस पनि पहिलाको भन्दा निकै नै ठुलो छ।
हजुर
लाइब्रेरी उहाँ पहिला हाम्रो लाइब्रेरी जति एरियामा थियो नि त्योभन्दा लगभग लगभग दोब्बरको एरियामा क्षेत्रफल हाम्रो 285 वर्गमिटरको एरियामा अहिले लाइब्रेरी बन्दैछ।
हजुर।
उहाँहरूको लागि पनि धेरै नै राम्रो हो यो। उहाँहरूलाई चाहिँ हामीले पहिलो तला चाहिँ उपलब्ध गराउनु।
आर्ट ग्यालेरी कस्तो हुन्छ?
आर्ट ग्यालेरी पनि लगभग त्यति नै क्षेत्रफलको हो होइन।
हजुर
आर्ट ग्यालेरी त्यो दोस्रो तलामा चाहिँ हामीले आर्ट ग्यालेरी राखेका छौँ। आर्ट ग्यालेरी चाहिँ अब पोखराको कला संस्कृति झल्किने, त्यहाँ आइसकेपछि पोखरामा के के छ, कस्तो पाइन्छ, पहिला के थियो, कल्चर के थियो भन्ने कुराहरू त्यहाँ आएर चाहिँ हेर्न र देख्न सक्छन्।
हजुर। अब हामी कहाँ फेरि घन्टाघर घडी चाहिँ राख्ने, तर बेला बखत नचलिदिने खालका समस्याहरू पनि भोग्नु परेको छ कि विभिन्न ठाउँमा।
हजुर। ए होइन, हाम्रो यो यसको लागि चाहिँ हाम्रो यहाँ एकजना हाम्रो अफिसकै हाम्रो चाहिँ युनिटै बस्छ एउटा होइन।
ए हजुर,
त्यसले अब अफिसभित्र यो के अरे चाहिँ भवन यत्रो बनाइसकेपछि हामीले त्यतिकै छोड्ने कुरा पनि भएन। एउटा हामीले चाहिँ यहाँ हाम्रो स्टाफहरू राख्छौँ, उहाँहरूले चाहिँ मेन्टेन गर्नुहुन्छ। के के घडीको मात्रै कुरा भएन, अरू बिल्डिङका अरू कुराहरूमा केही समस्या आयो भने उसले रेखदेख गरेर हामीलाई जानकारी गराउँछ।
सबै कुरा
त्यसपछि हामी चाहिँ तुरुन्त एक्सनमा आउँछ त्यो बनाउनुको लागि।
हजुर। कोसेली घर भन्दाखेरि कोसेली भनेको त होइन पाहुनालाई दिने भन्ने बुझिन्छ नि त होइन, के हुन्छ त्यसमा?
हजुर हजुर हजुर। कोसेली घर भन्ने अब पाहुनालाई दिने भन्दा पनि हजुर कन्सेप्ट चाहिँ अब यो मेयर साहबले हजुर पर्यटक धेरै आउने हो हुन त।
हाम्रो कन्सेप्ट चाहिँ के हो यो? हामी कहाँ त पर्यटक धेरै आउने हो होइन।
अब यहाँ त हामीले खासै त्यो दिने गरेर त सायद चाहिँ राखिँदैन होइन। हामीले चाहिँ देख्न चाहिँ अब कोसेली पहिला चाहिँ यस्तो थियो भनेर उनीहरूले फोटो खिचेर अथवा उ गरेर चाहिँ अब कोसेलीको रूपमा मेमोरीको रूपमा लान पाउने भयो कि उनीहरूले सामग्री लाने भन्दा पनि सामग्री यो चाहिँ पोखरामा आइसकेपछि यी कुराहरू पाइन सक्छ भनेर एउटा झलक आउने बित्तिकै बस पार्कबाट झर्ने बित्तिकै पोखराभित्र आएपछि मैले के के गर्न सक्छु, के के पाउन सकिन्छ, के रहेछ यसको भन्ने कुरा लगभग धेरै कुराहरू विषयहरूको चाहिँ त्यहाँ चाहिँ सारभूत रूपमा त्यहाँ आएपछि उनले निश्चित ठाउँमा गएर किन्ने, आफूले किन्नै खोज्यो भने कोसेलीको रूपमा लान खोज्यो भने निश्चित ठाउँमा गएर लान सक्छ।
ए हजुर हजुर। ए पोखरामा पाइने विषयहरू
तर यहाँ हामीले चाहिँ त्यो बिक्री वितरण चाहिँ गरिँदैन।
समग्रमा यसको क्षेत्रफल र अनि पोखरा घर भनेको यो हो, हामीले ठ्याक्कै भन्दाखेरि के भन्ने?
हजुर हजुर। समग्र क्षेत्रफल भन्नाले अब यो 285 वर्गमिटरमा चाहिँ हामीले बिल्डिङ बनाइएको छ अहिले होइन।
हजुर
प्रत्येक फ्लोरहरू पनि 285 नै छन् वर्गमिटर है। अब हाम्रो अलिकति जग्गाको आकार रेगुलर सेपको छैन होइन, इरेगुलर अब जेड आकारको बनेको छ। त्यही भएर त्यो आकारलाई पनि हामीले भरपुर प्रयोग हुने गरेर कुन एङ्गलबाट कस्तो देखिन्छ भनेर त्यो अनुसारको मोडलिङ प्रयोग गरेर अहिले चाहिँ हामीले निर्माणमा लागेका हौँ होइन। अब यो किनभने एउटा रेगुलर सेप हुन्थ्यो भने रेगुलर आकार दिएर अन्य गर्न अलिक कन्स्ट्रक्सन पनि सजिलो हुन्थ्यो। हामीले अब जेड आकारमा बनाउँदाखेरि हामीलाई निर्माण अलिकति केही समस्या त आयो नै, मोडलिङ डिजाइन गर्दाखेरि केही चाहिँ, किनभने हाम्रो विभिन्न आकारको त्यो रेगुलर भन्दा पनि इरेगुलर सेपमा गर्दाखेरि अलिकति केही समय त लाग्ने नै भयो।
हजुर हजुर हजुर। यो आर्ट ग्यालरी रहने होइन, घन्टाघर रहने, कोसेली घर रहने होइन, लाइब्रेरी रहने होइन,
हजुर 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 हजुर, पार्किङको पनि सुविधा भयो।
पार्किङको सुविधा होइन, बाथरुम टोयलेटको प्रबन्ध भएको यो घरलाई समग्रमा भनौँ न महानगरले आफ्नो एउटा गौरवकै रूपमा ठान्छ नै पक्का।
हजुर, बाथरुम र टोयलेटको पनि सुविधा। हजुर हजुर हजुर, एउटा प्याकेजकै रूपमा आएको छ यो।
हजुर
अब पोखरा के अरे महानगरले चाहिँ पोखरा हाउस चाहिँ होइन, लगभग हामीले चाहिँ लगभग धेरै कुरा अब बसपार्कको नजिक पनि छ।
हजुर
एउटा मान्छेले अब घन्टा अब समय हेरिरहनु पनि परेन, माथि घन्टाघर हुने भयो होइन। अब मान्छे चाहिँ तुरन्त आउने बित्तिकै सफा खालका स्नान घर र चाहिँ शौचालय उपलब्ध गर्न सक्छन् मान्छेले आवश्यकता अनुसार। उसले तातो चिसोको पनि हामीले व्यवस्था गर्छौँ पछि होइन, त्यो पनि हुन्छ। अनि त्यसपछि चाहिँ अब मान्छेले आउने बित्तिकै रेस्ट गर्नको लागि हाम्रो अगाडिको रुमहरू छँदैछ, आएर हेरेर कोसेली घरमा एकछिन टेस्ट गर्ने हेर्ने, अनि माथि आर्ट ग्यालेरीमा गएर पनि रेस्ट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन।
हजुर
मान्छेलाई एकछिन थकाइ पनि मेटिने। र अनि पोखराको इन्फर्मेसनहरू, हाम्रो इन्फर्मेसन बोर्डहरू पनि यहाँ पछि लाग्छन् ती होइन, इन्फर्मेसन बोर्डहरूबाट पनि विभिन्न जानकारी पाउन सक्छन् उनीहरूले।
हजुर। अन्त्यमा के भन्नुहुन्छ यो घरको विषयमा हाम्रा दर्शकलाई?
अब छिटो यो चाहिँ अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यो लगभग अब एक महिनाको हाराहारीमा यो सञ्चालनमा आउँदैछ होइन।
हजुर,
यो हाम्रो पोखराको गौरव पनि हो होइन। यो सञ्चालनमा आएपछि पोखराको एउटा पोखरा के हो र कस्तो छ भन्ने कुरा सामान्य चिन्ने गरी यहीँ पोखरा हाउसमा छिर्ने बित्तिकै पनि उसले धेरै इन्फर्मेसन लिन सक्छ भन्ने जानकारी गराउँछु।
हस्, धन्यवाद।
नमस्कार, म धनराज आचार्य, पोखरा महानगरपालिकाको प्रमुख। तपाईँहरूले अहिले हेरिरहेको यो बिल्डिङ, यसको नाम हामीले पोखरा भवन अर्थात् पोखरा घर भनेका छौँ। यो पृथ्वी चोकको पुरानो ट्राफिक कार्यालय भएको ठाउँ हो। यसलाई पहिला हावाघर भन्ने पनि चलन थियो। यहाँ चाहिँ अहिले हामीले यो अलिकता पुरानो हाम्रो परम्परागत शैली र अहिलेको आधुनिक शैलीलाई मिलाएर यो बिल्डिङ बनाएका छौँ। यो खास गरिकन पोखरा प्रवेश गर्ने बित्तिकैको यसको भुइँतलामा इन्फर्मेसन सेन्टर, सूचना केन्द्र रहन्छ। त्यो डिजिटल्ली पनि फिजिकल्ली पनि सूचनाहरू यहाँहरूले यो अगाडिको कोठामा पाउनुहुन्छ भने यो कोठामा पोखरामा आएर फर्कने बेलामा यो कोसेली, सानो एउटा कोसेलीको युनिट हो। केही चिज किनेर पोखराको सम्झना लान खोज्नुभयो भने यहाँनिर पाउनुहुन्छ। त्यसपछि भित्र गइसके पछाडि अशक्तहरूका लागि लिफ्टको व्यवस्था पनि छ। बिचको तलामा हाम्रो प्रज्ञा प्रतिष्ठानको अफिस छ भने पहिलो तलामा चाहिँ लाइब्रेरी छ। यो पब्लिक लाइब्रेरी हो, सिटीका लागि सिटी लाइब्रेरीको पनि हामी बुझ्न सक्छौँ। त्योभन्दा माथिल्लो तलामा आर्ट ग्यालरी रहन्छ। संसारभरिका मान्छेहरू जो आर्टलाई, फाइन आर्टदेखि लिएर अरू प्रकारको आर्टलाई ध्यान दिनुहुन्छ, मन पराउनुहुन्छ, हेर्न चाहनुहुन्छ, रिसर्च गर्न चाहनुहुन्छ, यहीँ आएर पेन्टिङ गर्न चाहनुहुन्छ, उहाँहरू चाहिँ यो सृजनशील कलाकार सङ्घसँग मिलेर उहाँहरूले चाहिँ यहाँ काम गर्न सक्नुहुन्छ। दुईवटा तल र माथि गरेर प्रज्ञा प्रतिष्ठानको अफिस पनि यसैमा छ भने माथि एउटा सानो सेमिनार हल रहन्छ र यो बाहिरको सबै परिसर चाहिँ यो पोखरा भवन र यो सिर्जनासँग सम्बन्धित छ भने माथि घन्टाघर रहनेछ। त्यो घडीले सबैलाई समयका लागि सचेत गराउनेछ। म कहाँ छु, म के गर्दैछु, कुन समय हो, देशको समय के हो, सिटीको समय के हो, मेरो समय के हो भन्ने कुरा त्यसले बिम्बका रूपमा पनि लिन्छ भन्ने छ। समग्रमा यो पोखरा भवन हो, हामी यसको शुभारम्भ गर्दैछौँ। धन्यवाद।